साथीहरू नमस्कार, तपाईहरुलाई झापा झाँगाटोली युट्युब च्यानलमा एकमुष्ट नमस्कार। साथीहरू, मैले भिडियो बनाउँदा साथीहरू कमेन्टमा आएर के भन्नुहुन्छ भने तेरो बालेनले तेरो रविले अब गर्छ भन्नुहुन्छ। अब यी बुढाखाडाहरूले पुराना पार्टीहरूले के चाहिँ गरे त हो सरहरू, दिदीबहिनीहरू के चाहिँ गरे भन्नु त? देशको ढिकुटी रित्याउनु बाहेक, भ्रष्टाचार गर्नु बाहेक, दादागिरी देखाउनु बाहेक, गरिब जनतालाई शोषण गर्न बाहेक के चाहिँ गर्यो त? तपाईँ र मलाई कानुन र न्याय एउटै छ? छैन नि। गरिबलाई लाग्ने कानुन अलग छ, धनीलाई लाग्ने कानुन अलग छ। तपाईहरू आफै विचार गर्नुहोस्। तपाईहरूसँग पैसा छ भने तपाईहरूसँग पावर छ, मान्छे छ। आज गरिबसँग पैसा छैन, पावर छैन, त्यसलाई बोलिदिने कोही छैन। केही समस्या पर्यो भने त्यसको कुरो सुन्छ? सुन्दैन। पैसावालाको, पावरवालाको कुरो सुन्छ। यो कसले सिर्जना गर्यो? त्यही पुराना पार्टीका हालीमाली गर्ने भातेहरूले यो सिर्जना गरेको। अब त चेन्ज गर्नु पर्यो नि त, त्यही सोचलाई चेन्ज गर्नु पर्यो। सबैले समान रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्नु पर्यो। सबैले समान रूपमा, कानुनी रूपमा समान रूपमा व्यवहार पाउनु पर्यो भन्ने धारणा हो हाम्रो सबैको। अनि तपाईहरू भन्नुहुन्छ के गरेन गरो, यसले भ्रष्टाचार गरो भन्नुहुन्छ। तपाईहरूलाई यो भिडियो पनि हेर्नु, तपाईहरूकै मान्छेले भनेका छन्, प्रमाण भेटिएको छैन, के के हो कसो हो, म भिडियो राख्छु हेर्नु अनि कुरा गर्नु। अब जितेपछि हेरौँ, जितेपछि के गर्छ गर्दैन हेरौँ। एउटा युवा जोस जाँगर भएको नेताहरूलाई चाहिँ नि अब हेर्नुपर्छ क्या हामीले साथीभाइहरू। अब तपाईँ हामी सधैँभरि यसरी नै बाँच्ने हो भने, यसरी नै गरिबीमा दर्दनाक अवस्था लिएर बाँच्नुपर्ने, केही भयो भने हामीले हार गुहार गर्दै पैसा उठाउँदै बाँच्ने स्थिति आउने सिर्जना भइराखेको छ र गरिराखेका छन्। तपाईँलाई भोलि एउटा ठुलो रोग लागोस् त एउटा गरिबलाई, पैसा हल्का नहुने मान्छेलाई सबैतिर हार गुहार गरेर पैसा चन्दा गर्नु उठाएर दबाई गर्नुपर्ने स्थिति छ र गरिराखेको छ। तर नेताहरू, नेताका छोराछोरीहरू बिमारी भयो भने कहाँ जान्छन् लु तपाईँ आफै भन्नुहोस्। नेपालमा गर्दैनन् दबाई पानी, विदेश जान्छन्। आज त्यो किन विदेश जान्छ त? नेपालमा गर्नु पर्यो नि त। त्यही नेपालमा स्वास्थ्य शिक्षा राम्रो गर्नु पर्यो नि त। नेताका छोराछोरी सबै सुरुदेखि नै विदेशमा पढाउँछन्, हाम्रा छोराछोरी सामान्य स्कुलमा पढाउनु पर्छ हामीले। किन सिर्जना यो भयो त? हो, त्यही खोक्रो राष्ट्रवादको खोल ओढेका नेताहरूले गर्दाखेरि यो यस्तो भएको हो। तपाईहरूले बुझ्नुपर्छ क्या। अब पनि नबुझे युवाले, अब पनि नबुझे आमा बुवाहरूले, अब पनि नबुझे दाजुभाइले कहिले बुझ्ने? बुझौँ, मनन गरौँ र यसपालिको नयाँ पार्टीलाई विजय गरौँ, हेरौँ, काम गर्न दिउँ, अनि पो कुरा गर्ने हो त। तपाईहरूलाई यो भनाइ कस्तो लाग्छ? जस्ताको तस्तै कमेन्टमा लेख्नुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ, झापा झाँगाटोली युट्युब च्यानललाई पनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you, bye bye, Jay Nepal.